तपाईँ हेर्दै हुनुहुन्छ टिभी केदार मिडिया। स्वागत छ तपाईँ टिभी केदार मिडियामा है। एउटा देखाउँछु है फेसबुकमा के आएछ। यो ट्रक चाहिँ कसरी पल्टिरहेछ त साथीहरू? यो बझाङ जिल्लाको जयपृथ्वी नगरपालिकाको ट्रक कसरी फर्किरहेको यो फर्केको छ क्या। यो ट्रक पल्ट्यो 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 गयो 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 साथीहरू, गयो गयो, ट्रक पल्ट्यो है, ट्रक पल्टियो, ट्रक पल्टियो है। अब ट्रक पल्टिन्छ है। अब फुट्टो है ट्रक, ठाँस्यो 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 ठाँस्यो, जाक्यो जाक्यो, बाई बाई भयो है त। यो कसरी बाई बाई हुन्छ है ट्रक। यो ट्रक हेर्नुहोस् है, यो ट्रक हेर्नुहोस् है साथीहरू, ट्रक यो म रेकर्ड गर्दैछु फेसबुकमा, तपाईँ हेर्दै हुनुहुन्छ टिभी केदार मिडिया। ल त साथीहरू टल्किँदैछ है, यो गयो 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 गयो, अब गयो भाइ गयो, यो ठाँस्यो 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 आयो, अब कसरी ठाँसिन्छ है। ये झा बाई बाई टाटा भयो। यो के हो त यार? नेपाल सरकारको यो चाहिँ रोड चाहिँ सुधार्न पर्छ नि त साथीहरू, यो चाहिँ रोड चाहिँ सुधार्न पर्छ नि त। अब यसको उसमा जानेछु, यो साइपाल एफएममा यो चाहिँ यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो चाहिँ रोड चाहिँ उध्रिसकेको छ के। यो है गयो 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 गयो, अब गयो गयो रोड गयो है, अब ट्रक गयो है, ट्रक गयो ट्रक गयो ट्रक गयो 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 ट्रक गयो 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 ट्रक गयो ट्रक गयो, ठाँस्यो ठाँस्यो। यो नेपाल सरकारले के गरिरहेछ त? अब के भन्ने त? रोडलाई सुधार्नु पर्छ नि त, यो रोडलाई सुधार्नु पर्ने हो। यो ट्रक धेरैहरू पल्टिसकेको छ क्या साथीहरू।
दर्शकवृन्द नमस्कार, सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँ तपाईँहरू यो देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ, यो यस्तो के देखाउँदैछ यो धेरैहरू ट्रक पल्टेको दृश्य हेर्न सक्नुहुन्छ है।
तपाईँको साथमा म गणेश धामी छु। यो जयपृथ्वी राजमार्ग हो। बझाङको जयपृथ्वी राजमार्गमा ट्रक पल्टिएको हामीले दृश्य देख्न सक्छौँ र आज मात्रै ट्रक पल्टिएको छ र माथिबाट ढुङ्गा खस्दै गर्दाखेरि र पहिरो खस्दै गर्दाखेरि माथिबाट एक्कासी ट्रक त्यहाँ लग्दा एक्कासी ट्रक पल्टिएको हामी देख्न सक्छौँ।
यो हेर्नुहोस्, यो यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो तपाईँहरू हेर्नुहोस्, यो कसरी नोक्सान भएछ है। यो तपाईँले हेर्न सक्नुहुन्छ।
मालवाहक ट्रक र भगवतीको ट्रक हो यो। र रासन ल्याएर धनगढीबाट बझाङ चैनपुर आउँदै गरेको ट्रक एक्कासी पल्टिएर त्यहाँ भनौँ न चामलहरू, गहुँ चामलहरू चाहिँ यति बेला पूर्ण रूपमा क्षति भएको र अलिअलि ट्रकमा पनि क्षति भएको छ।
टिभी केदार मिडिया फेसबुक पेजलाई फलो गर्नुहोला। हाम्रो युट्युब च्यानल रहेको छ थुमा म्युजिक नेट। साथीहरू यो चाहिँ यो सामान पुरा गएछ क्या साथीहरू, यो धेरैहरू क्षति भइसकेको छ।
ट्रकमा खासै क्षति भएको त देखिँदैन, किनभने ट्रक त्यो सडकमै अलि पल्टिएको छ।
यो चाहिँ
त्यहाँ कच्ची सडक हुँदाखेरि र माथिबाट अलि पहिरो आउँदाखेरि र चालकले अलि हतार हतारमा जाँदाखेरि चाहिँ त्यो ट्रक त्यहाँ पल्टिएको भन्ने हामीले देख्न सक्छौँ र यहाँ केही जानकारी पनि हामीले बुझेका छौँ।
यो धेरैहरू पल्टिसकेको छ क्या। अलि चाहिँ रोड अलि सुधार्नु पर्यो क्या नेपाल सरकारले। यो देख्नुहोस् त, देख्नुहोस् त, यो के देखाउँछ त नेटले। यो तपाईँहरू देख्नुहोस् त, तपाईँहरू हेर्न सक्नुहुन्छ मिडिया टिभी केदार फेसबुक पेजलाई।
त्यसै गरी त्यहाँ ट्रक चाहिँ पल्टिएको छ। त्यसै गरी ट्रक चालक चाहिँ अलि हाम फालेर आफूलाई बच्न सफल भयो भन्ने त्यो जानकारी पनि हामीले पाएका छौँ।
तपाईँहरू हेर्दै गर्नुहुन्छ टिभी केदार मिडिया फेसबुक है, टिभी केदार मिडियामा यो तपाईँहरू हेर्न सक्नुहुन्छ।
र माथिबाट देखिराख्नु भएको छ जीप हाल्ने यति बेला तयारीमा छन् र माथि अझै माथिबाट ढुङ्गा खस्दैछन्।
यो ट्रक पल्टेछ है बझाङ जिल्लामा, यो हेर्न सक्नुहुन्छ।
ढुङ्गा पहिरोसहित ढुङ्गा मुढाहरू माथिबाट जोरसहित यति बेला खसिरहेका छन्।
हाम्रो नेपालमा कति गाडी दुर्घटना भइरहेका छन् रे, कति के भइरहेछन्।
मान्छेहरू वारपार यति बेला गर्न सकिरहेको अवस्था छैन।
यो तपाईँहरू यो भिडियो चाहिँ भोलि अपडेट हुनेछ, यो चाहिँ यो भोलि अपडेट हुनेछ, यो चाहिँ अब भोलि अपडेट हुनेछ।
त्यहीमाथि पनि
यो तपाईँ चाहिँ हेर्दै गर्नुहुन्छ यो टिभी केदार मिडियालाई। तपाईँहरूको लागि रोचाइ र मनोरञ्जन अपडेटको लागि तपाईँहरू यो चाहिँ तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीहरू। अहिले मैले उ गरेँ होइन, यो अब यो देखाउँछ है, यो हेर्नु गयो है ट्रक, यो ट्रक गयो गयो गयो, अब यहाँ देख्न सक्नुहुन्छ यो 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 ट्रक पल्टिसकेछ।
दर्शकवृन्द नमस्कार,
यो चाहिँ यो देख्नुहोस्, यो ट्रक पल्टिसकेछ। यो देखाउँदैछु म पुराहरू, ट्रक पल्टिसक्यो साथीहरू। यो गयो त ट्रक त गयो त साथीहरू, यो ट्रक पुरा गयो त।
पनि हामीले पाएका छौँ।
ये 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 ये
र माथिबाट देखिराख्नु भएको छ जीप हाल्ने यति बेला तयारीमा छन् र माथि अझै माथिबाट ढुङ्गा खस्दैछन्।
ये जीपमा हाल्दैछन् क्या, सामान लिँदैछन्।
ढुङ्गा पहिरोसहित ढुङ्गा मुढाहरू माथिबाट जोरसहित यति बेला खसिरहेका छन्।
यो चाहिँ यो सुकेको पहिरो धेरैहरू जान्छ क्या। हाम्रो नेपालमा कति दुर्घटना भइरहेछन्, कति के भइरहेछन्, तपाईँहरू हेर्दै गर्नुहोला टिभी केदार मिडिया फेसबुकलाई।
मान्छेहरू वारपार यति बेला गर्न सकिरहेको अवस्था छैन। त्यहीमाथि पनि भनौँ न जीपहरू, बाइकहरू अझै पनि त्यहाँ हम्मे हम्मे परिरहेको छ हाल्नलाई।
तपाईँहरू यो हेर्नुहोस्, यो देख्नुहोस्, यो देख्नुहोस्, यो देख्नुहोस्, यो देख्नुहोस्, यो देख्नुहोस् है, यो देख्नुहोस् है, यो देख्नुहोस्, यो देख्नुहोस्, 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 देख्नुहोस् त।
देखिराख्नु भएको छ तपाईँले। वारपार गर्ने यति बेला सवारी साधन र यात्रुहरू अलपत्र अवस्थामा छन्। चैनपुरबाट तल झर्ने र तलबाट माथि चैनपुर आउने यति बेला यात्रुहरू वरपर ठप्प रहेको हामी देख्न सक्छौँ। पटक पटक यसरी जयपृथ्वी राजमार्ग अवरुद्ध हुँदा यात्रुहरूलाई शास्ति भइरहेको यो दृश्य पनि हामी देख्न सक्छौँ।
यो चाहिँ यो कति घन्टा भएछ यसले? 5 घन्टा भएछ। देख्नुहोस् त, यो देख्नुहोस् त, यो देख्नुहोस् त, यो देख्नुहोस् त साथीहरू, यो देख्नुहोस् त,
लगभग 1-2-3 महिनाभन्दा, 1-2 महिनाभन्दा नि बढी हुन लाग्यो यो जयपृथ्वी राजमार्ग। यहाँनिर बालुवाटा नजिकै भनौँ, त्यो बालुवाटा नजिकै माथिबाट सुक्खा पहिरोसहित यसरी खस्न लागिरहेको।
यो देख्नुहोस् त, यो देख्नुहोस् त, यो देख्नुहोस् त, यो देख्नुहोस् त, यो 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 देख्नुहोस्,
न त यो रोकिन सक्छ न त रोकिन्छ नै। अलि पानी पर्यो, पानी परिसकेपछि माथिको सबै आयो भने त अलि रोकिने सम्भावना पनि बढी देखिन्थ्यो।
देख्नुहोस् त, यो देख्नुहोस् त, यो सत्यनाश भइसकेछ क्या यार, चामलहरूको सत्यनाश गरेको छ के।
यसरी गहुँ चामल यताबाट अहिले माथिबाट निकाल्दैछन्, देखिराख्नु भएको छ। र माथि जिप पनि यति बेला त्यहाँ हालिरहेको अवस्था छ, जिप पनि यता बेला अड्किएको छ त्यहीँ।
यो तपाईँहरू यो देख्न सक्नुहुन्छ, यो देख्नुहोस् न, यो चाहिँ सुधार्नु होला प्लिज है।
र यहाँ अलि धकेल धुकेल गरेर हाल्ने अवस्थामा छन्, माथिबाट ढुङ्गा खस्दैछन्, ती पनि हालिरहेको अवस्था चाहिँ हामी देख्न सक्छौँ।
म त यही भन्न चाहन्छु, यो रोडलाई सुधार्नु होला है। यो देख्नुहोस्, यो देख्नुहोस्, यो देख्नुहोस्।
सबैजनालाई भिडियो चाहिँ सेयर गरिदिनु होला है त।
टिभी केदार मिडिया फेसबुकले कति हेर्न सक्नुहुन्छ। हाम्रो टिभी केदार मिडियालाई तपाईँहरूले फेसबुक पेजलाई फलो गर्नुहोस्। हाम्रो युट्युब च्यानल रहेको छ म म्युजिक नेप युट्युब च्यानलमा तपाईँहरू यस्तै यस्तै भिडियोहरू रोचाइ र मनोरञ्जन दुःखद खबरका भिडियोहरू पाउन सक्नुहुन्छ साथीहरू। यहाँ देख्नुहोस् त, यो देख्नुहोस्, ये पुरा यो ट्रक पल्टेर यहाँ देख्नेहरूले बझाङ जिल्ला चैनपुर जयपृथ्वी नगरपालिकाको बिचमा यो पल्टेको छ, यो तल पल्टेको छ ट्रकहरू देख्न सक्नुहुन्छ तपाईँले। यो हाम्रो तपाईँको हाम्रो बझाङ जिल्लाको सदरमुकामको यो ट्रक यसरी पल्टिरहेछ। यस्तै रोडहरू चाहिँ गइरहेछ, यसरी ट्रकहरूलाई सुक्खा पहिरो आइरहेछ, यो देखाइरहेछ। तपाईँहरूले यो नेटमा म रेकर्ड गरेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पुरा कस्तो लाग्छ यो चामल हेर्नुहोस् त, यो गहुँ चामल हेर्नुहोस् त, कस्तो सत्यानाश भइसकेको छ। हाम्रो नेपालमा यस्तैहरू, हाम्रो नेपाली भूकमा गाडी दुर्घटनाहरू धेरै भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरिसकेपछि तपाईँहरू के भन्न चाहन्छ, कुन देशबाट हेर्नुहुन्छ, कुन ठाउँबाट हेर्नुहुन्छ र तपाईँहरूको लागि कमेन्ट गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एक लाइक, एक सब्सक्राइब, एक फलोवर्स गर्नुहोला। तपाईँले एक लाइकले एक सब्सक्राइबले फलोवर्स गरेको एक रुपियाँ खर्च लाग्ने। तपाईँले भिडियो सेयर गर्नुहोस्। यस्तै यस्तै मनोरञ्जन भिडियोहरू तपाईँहरू पाउनुहोस् भने हाम्रो युट्युब फेसबुकमा पनि तपाईँहरू पाउन सक्नुहुन्छ। साथीभाइहरू, यो तपाईँहरू हेर्न सक्नुहुन्छ। यो भिडियोलाई कतिजनाले हेरिसक्नु भइसकेको छ। तपाईँहरू भिडियोको लागि एक मात्र हो नेपाल केदार न्युज 9@gmail.com तपाईँले इमेल गर्ने। पल्टेको छ ट्रक पुरा देखाउँदैछ। यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले धेरैहरू गाडीहरू दुर्घटनाहरू धेरैहरू भइरहेको छ। यो भिडियो चाहिँ पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँहरू के भन्न चाहन्छ त साथीभाइहरू, अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। तपाईँहरूको लागि यो देख्नुहोस् त, यो डोजर पनि लाग्दै जिबिसी पनि लागेको छ त्यो माटो फाल्नलाई। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो सुक्खा पहिरो गएर जयपृथ्वीको बिचमा, चैनपुरको बिचमा यो सुक्खा पहिरो गएर यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो एक हाम्रो नेपालमा चाहिँ, हाम्रो बझाङमा चाहिँ यस्तो भइरहेछ है। तपाईँहरूले देखाउन गइरहेको छ। आज यो भिडियो चाहिँ देखाउनेछौँ, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। साथीहरू कस्तो लाग्छ साथीहरू, भिडियोलाई पुरा हेर्नुहोला। एकदम दुःखद छ, हाम्रो गाउँमा एकदम दुःखद छ। भिडियोलाई पुरा हेर्नुहोला, भिडियोलाई स्किप नगरी हेर्नुहोला। तपाईँहरू यस्तै यस्तै भिडियोलाई तपाईँहरू हस् त धन्यवाद छ तपाईँको लागि।